हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि म चाहिँ आज चाहिँ के भिडियो लिएर आएको छु भने, हामी चाहिँ आज हस्पिटलमा छौँ। नानीलाई आज भर्ना गरेको साथीहरू, भर्ना गरेको मान्छे हेर्नु न यस्तो खाइरहेको छ। त मैले अस्ति भिडियोमा खानु दिन्न बाहिरको भनेको थिएँ, तर आज केही भेटेन। अनि मैले यही दियो नानीलाई, कराउनु चाहिँ हुन्छ होला, तर लुकाएर दिइरहेको छु साथीहरू। अनि के भन्न चाहन्छु भने म चाहिँ बिहान चाहिँ बनाउँछु भनेको मैले भ्याएन नि त साथीहरू बिहान भिडियो बनाउनलाई। अनि उयो एक्लै थिएँ नि त, अनि यताको उताको त्यो ठाउँ त्यो ठाउँ, आमा यस्तो गाह्रो भएको साथीहरू। 3:30 बजीतिर हस्बेन्ड आउनुभयो। अनि अलिकति त्यतिखेर त काम पनि सकिसक्यो है, तर पनि अलिकति बच्चा हेर्नलाई बोक्नलाई चाहिँ साथी भयो, सहज भयो। अनि त्यसपछि म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मेरो युट्युब च्यानलमा चाहिँ दिपकला राई छ मेरो नाम होइन, गएर सर्च गरेर हेर्नुहोला, भिडियो स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। प्लिज राम्रो लागेमा कमेन्ट कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ हामी यहाँ भर्ना भएर बसेको छ नानी चाहिँ, छोरा चाहिँ यहाँ सुतिरहेको छ, कोही छैन साथीहरू, कुर्ने मान्छे हामी मात्रै छौँ। अब हस्बेन्डले खाना बनाएर ल्याउनुहुन्छ कि बहिनीले ल्याउँछ त्यो थाहा छैन, खाना चाहिँ हस्बेन्डले नै बनाउनुहुन्छ साथीहरू। हेर्दै गर्नुहोला कति बजी खाना ल्याइदिनुहुन्छ, देखाउँछु ल के बनाएर ल्याइदिनु हुँदो रहेछ खाना। अनि आज चाहिँ पानी पनि परिरहेछ कि साथीहरू, पानी सिमसिम परिरहेछ, यस्तो बिजोग के पानीमा बाहिर हिँड्नलाई पनि। अनि के भन्छ यस्तो चिसो छ मौसम, फेरि पानी परेर त्यस्तै। अनि बल्ल बल्ल एक वर्षपछि पालो आएको हाम्रो नानीको, आज पेट खाली भएको भन्नु पर्ला नि, खाली त भएको भन्नु, अरू बेला खाली हुँदैन भन्नुहुन्थ्यो होइन सोद्धाखेरि डक्टरले। आज बल्ल बल्ल एक वर्षपछि पालो आएको छ साथीहरू, हेरौँ कस्तो हुन्छ। अब भोलि अपरेसन छ भन्नुभएको छ, कति बजी हो भन्ने चाहिँ तोक्नु भएको छैन, तर पेमेन्टहरू सबै गरिसक्यो मैले। अनि वेटिङमा छौँ। अनि अहिले चाहिँ बेलुकाको 6 बजिसक्यो, रातिको 6 बजिसक्यो, 6:30 भइसक्यो साथीहरू। अनि मैले भिडियो चाहिँ ल्याउनु पाइनँ, बिहानैदेखिको चाहिँ देखाइनँ, देखाउन सकिनँ साथीहरू, त्यसको लागि सरी, माफ गरिदिनु होला भन्न चाहन्छु। हेर्दै गर्नु होला के कसो हुन्छ, म देखाउने छु। हस् साथीहरू, कहाँ जाने रे? घर जाने साथीहरू। मेरो छोरा चाहिँ उठेर घर जाऊँ न घर जाऊँ न मम्मी भन्दैछ। उसलाई पनि थाहा छ कि यहाँ यो घर होइन भनेर थाहा भइसक्यो। घर जाने रे? केमा जाने त घर? गाडी पाउँदैन अब। केमा जाने त भन नि त? ट्याक्सीमा? पैसा छ? छैन भने कसरी जाने त ट्याक्सीमा अनि पैसा बिना? पैसा छैन नि त। ट्याक्सीमा जाऊँ भन्दैछ साथीहरू, ट्याक्सीमा। अहिले त 8:30 भइसक्यो, कस्तो मलाई निन्द्रा लागिसक्यो। बुढा पनि आउँदैन, कहाँ जानुभयो होला। छोरा आत्तिसक्यो घर जाऊँ भनेर, कति बेला आउनुहुन्छ। साथीहरू, म चाहिँ औषधि लिन जाँदैछु है, राति राति हेर्नु त 8:30 बजी 9 बज्न आँट्यो होला। औषधि लिन जाँदैछु, हस्पिटलभित्र पाएन औषधि, अनि बाहिर जाँदैछु फार्मेसीमा। छु कति चिसो छ साथीहरू, म त मर्छु कि क्या हो भन। राम राम। हेर्नु त नानीहरू छोडेर आएको छु, बहिनी आइपुग्यो भात लिएर, नानीहरू छोडेर आएको छु। यहाँ औषधि पाउँछ पाउँदैन हेरौँ, औषधि लिन्छु अनि आइपुगेको छु साथीहरू। यो एउटा पायो, एउटाको चाहिँ छ अनि एउटाको छैन रे, दुइटैपट्टिको, यतापट्टिको पनि यो दुइटा दुइटा भने जस्तो छ। ए यहाँको चाहिँ रहेछ, पायो। पाएन, ए दुइटा मात्रै पायो। अब यो एउटा पाउनु बाँकी छ, यसको चाहिँ पाउँछ कि पाउँदैन, पसलै बन्द छ, म कहाँ गएर लिने होला। ला पसल त खुला छैन यति राति, कहाँ गएर लिने मैले अब? यस्तो हेर्नु न, पुरै राति अँध्यारो न अँध्यारो यस्तो छ, गाडी कुदिरहेको सुनसान, सडकहरू पुरै बन्द छ। यहाँ त कहाँ लिने होला मैले? सोध्दै सोध्दै जानु पऱ्यो, पाउँछ कि।
पारिपट्टि रहेछ दुईवटा साथीहरू। अब जान्छु म यस्तो रोड क्रस गरेर। पारिपट्टि चाहिँ छ कि सोधेर आउनु पर्यो। साथीहरू, दुईवटा पसल, दुईवटा तिनवटा पसल चार बल्ल पायो। पाउन चाहिँ जे सामान लेखेको थियो त्यो पायो है। पाउन चाहिँ त्यस हिँडे अनुसार पाउन चाहिँ पायो। मलाई पाउँदैन होला जस्तो लागिरहेको थियो, पायो। यस्तो जाडो भइरह, के गर्नु हो, यस्तै हो साथीहरू, दुःख पाइयो, के गर्नु। छोराछोरी नपाऊ भने पनि नहुने, बिहे गरेपछि छोरी मान्छेलाई त्यही त हो नि होइन। अब छोराछोरी भएन भने यसको त किन छोराछोरी भएन भन्छन्। छोराछोरी पाएर पनि यसले त कति छोराछोरी पाएको ग्याल ग्याल्ती भन्छन् हौ साथीहरू। साह्रै दुःख लाग्छ, तर के गर्नु, खुसी लाग्छ मलाई त। किनभने अब छोरा छोरीले मम्मी भन्दा होइन, हरेक कुरामा क्या त्यो दुःख परेको बेला सुख परेको जे भनौँ मम्मी भन्ने शब्दले नि यति खुसी लाग्छ नि साथीहरू। म त एकदम खुसी छु, जे जस्तो छु, गरिब भए पनि होइन। अब हुन्छ नि त्यस्तो, अब साथीहरू अलिकति दुःखमै पाएको भए पनि म चाहिँ एकदम ह्याप्पी छु, किनभने मेरो एउटा छोरा एउटा छोरी छ होइन साथीहरू। म एकदम खुसी छु। अब चाहिँ अँधेरो नअँधेरो चाहिँ देख्दैन साथीहरू। म वहाँ पुगेर खाना खान्छु ल। अब देखाउँछु कि देखाउँदिनँ थाहा छैन, देखाउँछु होला सायद। खाना खाएको छैन साथीहरू बिहानदेखि, मैले हिजोदेखि। अब वहाँ गएर खान्छु। फाइनली खाना खानु लागि म चाहिँ आज मैले खाना हिजो बेलुका खाइदिएँ, मैले खाएको थिइनँ नि त, दिनभरि पनि खाएन, खानु भएन। 4 बजीतिर मैले चाउमिन खाएको थिएँ, नानीहरूलाई चाहिँ मोमो दिएको थिएँ। अनि खाना चाहिँ यहाँ बहिनीले ल्याइदिएको छ। खाना ल्याइदिएको छ बहिनीले, दाल भात अनि तरकारी छ। तरकारी खोल्न, तरकारी खोल्न, खोल तरकारी खोल्नु सकेन। यहाँ सुँगुरको मासु ल्याइदिएको रहेछ साथीहरू, तर तेल ए ओभर तेल रहेछ, त्यो पनि खान्छु। नगर न, त्यही होस्। अब खानु लाग्यो साथीहरू, हामी चाहिँ अब खाना खाने अनि त्यसपछि सुत्ने। बहिनी चाहिँ गइसक्यो, हामी मात्रै छौँ सुतेको साथीहरू। हामी चाहिँ सुतेको। छोरा चाहिँ हेर्नु न, यहाँ ओछ्यान छोडेर उठेर हिँडेको, उता पर गइ चाहिँ। अब यस्तो बच्चा लिएर म कसरी रातभरि बस्नु होला कि? यो पर बाहिर जानु खोज्दैछ यो सानो। यहाँ अब पिट्नु त आन्टी, अब आन्टीले पिट्नु भयो। अब त जानु खोज्दैछ पर पर, हेर्नु न त पर। बेबी यहाँ आऊ। त्यहाँनिर ढोका खोल्न खोजेको, डराउँदैन नि, कस्तो छ यो बाबा, यहाँ आऊ न। आमामा, यसले त मेरो हालत यस्तो भइरहेको साथीहरू, निन्द्रा लागेर कस्तो भएको छ। छोरा छोरी सुत्दैन, सुत्दा त सुत्दैन, के सुत्नु आफू होइन त। आया, छोरीलाई यहाँ माथि बेड छ, बेडमा सुत भनेको सुत्दैन, यहीँ तल झरेर सुत्छ। अब अन्त हालत। तिमी सुत्दैन? यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न, यहाँ हेर त। ए सानो, यहाँ हेर न, यहाँ हेर न। कति बजिसक्यो भन्दा पनि कति 11 बज्न आँट्यो, 10:50 भयो साथीहरू, 10:50 भयो। पर त्यो हेर्नु के हेर्नु गएको हेर्नु, पर छ तिनीहरू, पर के खोजेको तिनीहरूले हेर्नु त। म त मेरो जिन्दगी छन्नै छ भनेर कसरी भन्नु, के गर्नु। आमा बन्नुको सुकुनै अर्कै छ नि त, त्यही भएर पनि हो, हरेक कुरा झेल्न सक्नुपर्छ। आमा बन्छु, आमा बने भनेर मात्रै हुँदैन साथीहरू, रहेछ हरेक कुरामा जस अलिकति अलिकति माथि हुँदै हरेक कुरा माथि हुनुपर्दो रहेछ क्या आमा बनिसकेपछि चाहिँ है साथीहरू। सुत भनेर ड्यामकै दिएको साथीहरू, मैले त ड्याम दिएको, ड्याम। के अरे छारा भइस, छारा भइस, कुरा खानु मन छ, त्यसो गर्नुहुन्न बाबा, हेर्नु यस्तो छ। अनि अब बेडको पैसा चाहिँ के गर्नु तिर्नु साथीको पैसा के गर्नुलाई तिर्नु मैले, हेर्नु त साथीहरू, यहीँ भुइँमै बिरामी सुत्ने भएपछि, यहीँ सुत्ने भएपछि हेर्नु त, अब तिनजना सुतौँ भने अटिँदैन।
पैसा चाहिँ फ्रीमा, अब बेडको पैसा फ्रीमा तिरे जस्तै भइहाल्यो नि साथीहरू। यहाँ आइज, यहाँ आइज, सुत्नुपर्छ, सुत्दैन यो, यो सुत्दैन, यो छारा के, यो छारा, यो छारा फेरि थुक्यो छारा हुन्छ साथीहरू। यस्ता आजको भिडियो चाहिँ यति नै। सबैजनालाई बाई बाई भन्न चाहन्छु। भन्दा पनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, भिडियो स्किप नगरी हेरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब च्यानलको नाम चाहिँ दिपकला राई छ साथीहरू। हस् त, बाई बाई।